केही मानिसहरू हिमाल चढ्छन्, तर केही मानिसहरू आफै एउटा इतिहास बनेर जान्छन्। ८,००० मिटरभन्दा अग्ला संसारका १४वटै हिमाल, जुन काम पुरा गर्न अरूलाई वर्षौँ लाग्यो, एक नेपालीले त्यो काम केवल ६ महिना ६ दिनमा पुरा गरिदिए। उनको नाम थियो निर्मल पूर्जा, यानि कि निम्स दाई। तर आज जसले यो संसारका सबैभन्दा अग्ला हिमालहरूलाई जिते, उनी स्वयं एउटा हिम पहिरोसँग हार्न पुगेका छन्। एउटा सामान्य नेपाली बालकदेखि विश्वकै महान पर्वतारोही मध्ये एक बनेका निम्स दाईको जन्मदेखि अन्तिमसम्मको यात्राको कथा। निर्मल पूर्जा, जसलाई संसारले निम्स दाई भनेर चिन्छ, 25 जुलाई 1983मा नेपालको म्याग्दीको दाना गाउँमा जन्मिएका थिए उनी। उनी 4 दाजुभाइ मध्येका कान्छा थिए। उनी जन्मिएको ठाउँ नै हिमाल र पहाडको काखमा थियो, तर उनको बाल्यकाल कुनै विलासी जीवनमा बितेको थिएन। सानैदेखि सङ्घर्ष, अभाव र कठिनाइसँग जुझ्दै हुर्किएका निम्सले जीवनमा एउटा कुरा भने चाँडै सिकेका थिए, परिस्थिति जस्तो सुकै होस् हार मान्नु हुँदैन। उनको बाल्यकाल चितवनतिर पनि बित्यो। सानै उमेरमा स्वास्थ्य सम्बन्धी कठिनाइहरू समेत सामना गर्नु परेको थियो, तर त्यही सङ्घर्षले उनको शरीर मात्र होइन, उनको मानसिकता पनि बलियो बनाउँदै लग्यो। निम्स दाईको जीवनमा एउटा ठुलो मोड आयो जब उनी ब्रिटिस आर्मीको गोर्खाजमा भर्ती भए। त्यहाँबाट सुरु भयो अनुशासन, साहस र कठिन प्रशिक्षणको यात्रा। तर उनको लक्ष्य अझै ठुलो थियो। उनले ब्रिटिस स्पेसल बोट सर्भिस अर्थात् एसबीएस को कठिन सेलेक्सन पार गरे। यसरी उनी ब्रिटिस स्पेसल फोर्समा पुग्ने पहिलो गोर्खा बने। करिब 16 वर्षको सैन्य करियरमा उनले गोर्खा र युके स्पेसल फोर्समा सेवा गरे। सैनिक जीवनले उनलाई एउटा यस्तो मानसिक शक्ति दियो कि जसले पछि संसारका सबैभन्दा खतरनाक हिमालहरूमा उनलाई असम्भव देखिने काम गर्न सक्षम बनायो। अनि सुरु भयो हिमालको अर्को यात्रा। सैन्य जीवनपछि निम्स दाईको मनमा एउटा ठुलो सपना जन्मियो, संसारका ८,००० मिटरभन्दा अग्ला सबै १४वटा हिमाल चढ्ने। यी हिमालहरूलाई सामान्यतया डेथ जोनका हिमाल भनिन्छ, जहाँ अक्सिजन अत्यन्तै कम हुन्छ, मौसम केही मिनटमै परिवर्तन हुन सक्छ र एउटा सानो गल्तीले पनि ज्यान जान सक्छ। तर निम्स दाईले एउटा अझै असम्भव लक्ष्य बनाए। १४वटा ८,००० मिटरभन्दा बढीका हिमालहरू केवल ७ महिनाभित्र चढ्ने। त्यो अभियानको नाम थियो प्रोजेक्ट पोसिबल। सन् 2019 संसारलाई चकित पार्ने वर्ष। 23 अप्रिल 2019 निम्स दाईले अन्नपूर्णबाट आफ्नो प्रोजेक्ट पोसिबल सुरु गरे। त्यसपछि एकपछि अर्को गर्दै धौलागिरी, कञ्चनजङ्घा, एभरेस्ट, मकालु हिमालहरू थपिँदै गए। तर समय समय झन कम हुँदै थियो। उनले एभरेस्ट र मकालु जस्ता हिमालहरूलाई समेत अत्यन्त छोटो समयमा पुरा गरे र अनन्त 29 अक्टोबर 2019मा निम्स दाईले सिसापाङमाको शिखरमा पाइला राखे। त्यो क्षणमा एउटा ऐतिहासिक रेकर्ड बन्यो। संसारका सबै १४वटा ८,००० मिटरभन्दा अग्ला हिमाल केवल 189 दिन अर्थात् 6 महिना 6 दिनमा चढेर निम्स दाईले संसारलाई देखाइदिए। Nothing is impossible. त्यति बेला अघिल्लो कीर्तिमान करिब 7 वर्षको थियो, तर एक नेपालीले यो समयलाई केवल केही महिनामा झारिदिए। संसारको दोस्रो अग्लो हिमाल केटु। केटुलाई संसारका सबैभन्दा खतरनाक हिमाल मध्येको एक मानिन्छ। झन जाडो मौसममा केटु चढ्नु भनेको त मृत्युलाई चुनौती दिनु जस्तै थियो। 16 जनवरी 2021 निम्स दाई सहित 10 जना नेपाली पर्वतारोहीहरूको टोलीले इतिहासमै पहिलो पटक जाडो मौसममा केटुको शिखर छोयो। त्यो केवल निम्स दाईको सफलता थिएन, त्यो दिन नेपाली पर्वतारोहीहरूको टोलीले विश्व पर्वतारोहणको इतिहास नै बदल्यो। निम्स दाईको नेतृत्वमा भएको त्यो उपलब्धि उनको जीवनकै सबैभन्दा महान अध्यायमध्ये एक बन्यो अनि संसारभर पुग्यो निम्स दाईको कथा। उनको जीवन र प्रोजेक्ट इम्पोसिबलको कथा पछि नेटफ्लिक्सको चर्चित डकुमेन्ट्री 14 Peaks Nothing is Impossible मार्फत संसारभर पुग्यो। हिमालमा देखिएको उनको साहस, उनको नेतृत्व र उनको सोचले विश्वभरका लाखौँ मानिसहरूलाई प्रेरित गर्यो। उनको जीवनको मूल सन्देश एउटा थियो, असम्भव भन्ने कुरा केवल मानिसको सोचमा मात्र हुन्छ। तर साथी, जीवनमा सबैभन्दा अग्ला हिमाल चढ्ने मानिसले पनि प्रकृतिलाई कहिल्यै पूर्ण रूपमा जित्न सक्दैन। सन् 2026मा निम्स दाईले फेरि पाकिस्तानको बोर्ड पिक पुगेका थिए। बोर्ड पिक संसारको 12औं अग्लो हिमाल हो। त्यहाँ आरोहणका क्रममा 30 जुलाई 2026मा हिम पहिरो गयो। निम्स दाई सहित अन्य पर्वतारोहीहरू हिम पहिरोमा परे। केही समयसम्म उनी बेपत्ता थिए। संसारका मानिसहरूले उनको सुरक्षित उद्धारको प्रार्थना पनि गरे। तर अन्तत 1 अगस्त 2026मा उनको मृत्यु पुष्टि भयो। उनी केवल 43 वर्षका मात्र थिए। एउटा जीवन, हजारौं प्रेरणा। निम्स दाई अब हामीमा छैनन्, तर उनले छोडेको इतिहास कहिले मेटिने छैन। म्याग्दीको एउटा गाउँबाट सुरु भएको यात्रा गोर्खा सैनिक हुँदै ब्रिटिस स्पेसल फोर्ससम्म पुग्यो। त्यहाँबाट संसारका सबैभन्दा अग्ला 14 हिमालसम्म पुग्यो। 6 महिना 6 दिनमा 14वटा 8,000 मिटरका हिमाल, केटुको पहिलो विन्टर एसेन्ट र अन्तत बोर्ड पिकको हिम पहिरोमा उनको जीवनको अन्तिम अध्याय लेखियो। तर सायद निम्स दाईको कथा मृत्युमा समाप्त हुँदैन, किनकि उनले एउटा पुस्तालाई सिकाएर गएका छन्। सपना ठुलो देख्नुहोस्, डरलाई जित्नुहोस् र असम्भव मानिएको कुरालाई एकपटक प्रयास गरेर हेर्नुहोस्। आज हिमालको चुचुरोमा निम्स दाई छैनन्, तर संसारका हरेक हिमाल चढ्न चाहने नेपाली युवाको मनमा उनको साहस जीवित रहनेछ। निम्स दाई, तपाईँले हिमालहरू चढ्नुभयो, रेकर्डहरू तोड्नुभयो र अन्तत हिमालकै काखमा आफ्नो अन्तिम यात्रा पुरा गर्नुभयो। नेपालले एउटा महान छोरा गुमाएको छ। तपाईँको शरीर हिमालमै रह्यो होला, तर तपाईँको नाम सधैँ नेपालको इतिहासको शिखरमा रहनेछ। रेस्ट इन पिस निम्स दाई।